लोकसेवा पारखी सम्पूर्ण साथीहरूमा मेरो नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल भाद्र महिनाको 1 देखि 15 गतेसम्मका महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको संगालो लिएर फेरि पनि जुटेका छौँ। सुरु गरौँ 2079 भाद्र 1 गतेको प्रसङ्गबाट। विद्युत प्राधिकरणले भाद्र 1 गते 37औं वार्षिक उत्सव मनाएको छ। नेपाल विद्युत प्राधिकरणको स्थापना 2042 को भदौ 1 मा भएको थियो। उक्त स्थापना दिवसको सम्झना स्वरूप वार्षिक उत्सव मनाउने गरिन्छ। 2078 को असारसम्मको डाटा अनुसार देशको 94% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भने कुल जडित विद्युत क्षमता 2205 मेगावाट पुगेको छ। विद्युत प्राधिकरणका वर्तमान प्रबन्ध निर्देशक कुलमान घिसिङ हुन्। अब फेरि पनि 2079 भाद्र 1 गतेकै प्रसङ्ग। भाद्र 1 मा सामाजिक सुरक्षा एपको सुरुवात भएको छ। उक्त एपको सुरुवात श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरद्वारा भएको हो। भदौ 1 बाट सामाजिक सुरक्षाका योगदानकर्ताले सामाजिक सुरक्षा कोषबाट पाउने सबै सेवा मोबाइल एपबाटै लिन सक्नेछन्। उक्त एप मार्फत योगदानकर्ताले सापटी लिनेदेखि गुनासो राख्ने सम्मका सबै कामहरू गर्न सक्नेछन्। अब 2079 भाद्र 3 गतेको प्रसङ्ग। भाद्र 3 मा नेपालको पहिलो ह्युमन मिल्क बैंक अर्थात् अमृत कोषको स्थापना भएको छ। काठमाडौँ स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा यसको स्थापना गरिएको छ। नेपाल सरकार, युरोपेली संघ र युनिसेफको संयुक्त साझेदारीमा उक्त अमृत कोषको स्थापना भएको हो भने उक्त कोषको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भएको छ। सुरुमा प्रसुति गृहमै जन्मिएका तर आमाको दुध नआएर वा अन्य कारणले आमाको दुध नपाउने शिशुका लागि दुध उपलब्ध गराउने उद्देश्यका साथ अमृत कोषको स्थापना गरिएको छ। मासिक रूपमा 1000 जना बच्चालाई अमृत कोषले प्रत्यक्ष रूपमा लाभ दिने लक्ष्य राखेको छ। यसको सुरुवात विश्वमा भने सन् 1909 मा अस्ट्रियाबाट भएको हो। अब 2079 भाद्र 4 गतेको समसामयिक गतिविधि। भाद्र 4 मा प्रतिनिधि सभा सदस्य तथा नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधन भएको छ। 75 वर्षको उमेरमा घाँटीको क्यान्सरको उपचारको क्रममा उनको निधन मिडसिटी अस्पतालमा भएको हो। उनका लेनिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र जस्ता किताबहरू पनि प्रकाशन भएका छन्। अब 2079 भाद्र 5 गतेको समसामयिक गतिविधि। भाद्र 5 मा अमेरिकन आइडलका उपविजेता दिवेश पोखरेललाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्त गरेको छ। उनको स्टेजमा नाम भने आर्थर गन हो। उनी अमेरिकी गायन रियालिटी सोको 18औं संस्करणमा उपविजेता बनेका थिए। अब 2079 भाद्र 6 गतेको समसामयिक गतिविधि। भाद्र 6 मा नेपालबाट बेलायतमा स्वास्थ्य जनशक्ति पठाउने सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। भाद्र 6 को इङ्ग्लिस डेट अगस्त 22 हुन्छ। 2079 को श्रावण 9 मा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई बेलायतमा नर्स पठाउने श्रम समझदारी गर्न मन्त्री परिषदले स्वीकृति दिएको थियो। श्रम सचिव एकनारायण अर्याल र नेपालका लागि बेलायती राजदूत निकोला पेलिटले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। समझदारी अनुसार रोजगारीका लागि नेपालबाट बेलायत जाने श्रमिकले कुनै पनि शुल्क तिर्नुपर्ने छैन भने उनीहरूले 5 वर्षका लागि बेलायतमा काम गर्न पाउनेछन्। अब 2079 भाद्र 7 गतिको समसामयिक गतिविधि। 42 वर्षपछि भाद्र 7 मा काठमाडौँमा पुनः सेतो पङ्खे फ्यालफ्याले चरा देखिएको छ। उक्त चरा सन् 1980 को सुरुवाततिर पहिलो पटक काठमाडौँमा देखिएको थियो। यो चरा काठमाडौँको विष्ट गाउँ नजिकैको मनोहरा खोलामा पुनः देखिएको हो। नेपालको लागि यो चराको अभिलेख पहिलो पटक सन् 1981 को मे महिनामा राखिएको थियो। अब 2079 भाद्र 8 गतेको समसामयिक गतिविधि। भाद्र 8मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले टिभी उत्पादन गर्ने फ्याक्ट्रीको उद्घाटन गरेका छन्। नेपाल व्यापारिक समूह गोल्छा र दक्षिण कोरियाली बहुराष्ट्रिय कम्पनी स्यामसङको संयुक्त लगानीमा नवलपरासीमा टिभी उत्पादन गर्ने फ्याक्ट्रीको शिलान्यास भएको छ। अब 2079 भाद्र 9 गतेको प्रसङ्ग। भाद्र 9मा सोफिया भुजेलले मिस युनिभर्स नेपाल 2020 को उपाधि जितेकी छिन्। उपाधिसँगै उनले सोसल इम्प्याक्टर लिडर अवार्ड समेत हात पारेकी छिन्। विजेता भएसँगै उनले 71औं मिस युनिभर्समा नेपालको प्रतिनिधित्व गर्नेछिन्। उक्त प्रतियोगितामा फर्स्ट रनर अप विपना अधिकारी भएकी छिन्। अब 2079 भाद्र 11 गतेको प्रसङ्ग। भाद्र 11मा बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन भएको छ। उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा भएको हो। उक्त सम्मेलन केन्द्र सहरी विकास मन्त्रालयको लागतमा निर्माण भएको छ। अब 2079 भाद्र 14 गतेको प्रसङ्ग। भाद्र 14 गते विद्युतीय सवारी साधन चार्ज स्टेसन रत्नपार्क स्थित विद्युत प्राधिकरण परिसरमा स्थापना गरी प्रयोगमा ल्याइएको छ। उक्त विद्युतीय सवारी साधन चार्ज स्टेसनको शुभारम्भ ऊर्जा मन्त्री पम्फा भूषालद्वारा भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्गमा 2022 अगस्त 21 को प्रसङ्ग। अगस्त 21मा मालीमा अन्तरिम प्रधानमन्त्री नियुक्त भएका छन्। सेनाका कर्णेल अब्दुलाए माइगा। उनी यसअघि सरकारको प्रवक्ता तथा क्षेत्रीय प्रशासन तथा विकेन्द्रीकरण मन्त्रीका रूपमा समेत काम गरिसकेका व्यक्ति हुन्। प्रधानमन्त्री चोगुएल कोकाला माइगा अस्पताल भर्ना भएकोले अन्तरिम प्रधानमन्त्री नियुक्त गरिएको छ। मालीको राजधानी बामाको हो भने माली भूपरिवेष्टित राष्ट्र समेत रहेको छ। माली एउटा पश्चिम अफ्रिकन राष्ट्र हो। मालीको मुद्रा वेस्ट अफ्रिकन CFA franc हो भने माली अफ्रिकाको सातौं ठूलो राष्ट्र समेत रहेको छ। 2022 अगस्त 22 गतेकै प्रसङ्ग। अगस्त 22मा सिंगापुर सरकारले समलिङ्गी यौन सम्बन्धमाथिको प्रतिबन्ध हटाएको छ। अगस्त 21मा संविधानको धारा 377 ए खारेज गरियो। 377 ए औपनिवेशिक युगको कानून थियो। यसले समलिङ्गी यौनलाई अपराध मान्दथ्यो। समलिङ्गी यौनलाई वैधानिकता दिने पहिलो राष्ट्र भने नेदरल्यान्ड हो। नेदरल्यान्डले 2001 को अप्रिल 1मा समलिङ्गी यौनलाई वैधानिकता दिएको थियो। अब 2022 अगस्त 23 गतेको प्रसङ्ग। अगस्त 23 देखि वर्ल्ड वाटर विकको सुरुवात भएको छ। हरेक वर्ष अगस्तको लास्ट अथवा सेप्टेम्बर फर्स्टमा वर्ल्ड वाटर विक मनाउने गरिन्छ। यो वर्ष भने अगस्तको 23 देखि सेप्टेम्बर 1 सम्म उक्त दिवस मनाइएको छ। यसको आयोजना स्टकहोम इन्टरनेसनल वाटर इन्स्टिच्युट अर्थात् SIWI द्वारा गरिएको छ। 2022 को लागि वाटर विकको नारा seeing the unseen the value of water रह्यो। स्टकहोम इन्टरनेसनल वाटर इन्स्टिच्युटको प्रधान कार्यालय स्विडेनको स्टकहोममा रहेको छ भने यसको स्थापना सन् 1991मा भएको थियो। वर्तमान डाइरेक्टर टोनी होल्मग्रेन रहेका छन् भने उक्त संस्थाले सस्टेनेबल वाटर म्यानेजमेन्टमा फोकस गरी काम गर्ने गर्दछ। इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिच्युट यो अर्को संस्था हो। यसको प्रधान कार्यालय भने श्रीलङ्काको कोलम्बोमा रहेको छ। त्यस्तै विश्व पानी दिवस मार्च 22 गते मनाइन्छ। अब 2022 अगस्त 24 गतेको प्रसङ्ग। अगस्त 24मा बंगलादेशमा बिजुली बचत गर्न भन्दै सरकारले कार्यालय समय पुनः निर्धारण गरेको छ। सरकारी तथा स्वायत्त संस्थाहरू अगस्त 24 देखि बिहान 8 बजेदेखि बेलुका 3 बजेसम्म सञ्चालन हुने भएका छन्। सरकारले विद्युत खपत घटाउन र देशमा हुने विदेशी मुद्राको राजस्व बचत गर्ने उद्देश्यले यस्तो निर्देशन दिएको हो।
ब्याङ्कहरू पहिलेकै समयमा बिहान 9 बजेदेखि 4 बजेसम्म र विद्यालय भने साताको 5 दिन मात्र खुल्ने जनाइएको छ। बंगलादेशबारे केही जानकारी लियौं। बंगलादेशको राजधानी ढाका हो भने मुद्रा टका रहेको छ। बंगलादेशका वर्तमान राष्ट्रपति अब्दुल हमिद हुन् भने प्रधानमन्त्री शेख हसिना रहेकी छिन्। बंगलादेश 16 डिसेम्बर 1971मा स्वतन्त्र भएको थियो। बंगलादेशको राष्ट्रिय फूल व्हाइट वाटर लिली रहेको छ भने बंगलादेशको सांसदलाई जातीय संसद पनि भनिन्छ। अब 2022 अगस्त 26 गतेको प्रसङ्ग। अगस्त 26मा फिफाले अल इन्डिया फुटबल फेडरेसन AIFF माथि लागेको प्रतिबन्ध हटाएको छ। उक्त प्रतिबन्ध 2022 को अगस्त 15मा लगाइएको थियो। यससँगै भारतले अब अन्तर्राष्ट्रिय स्तरमा क्लब तथा राष्ट्रिय टोलीका प्रतियोगितामा सहभागी हुन सक्नेछ। फिफाबारे केही जानकारी लियौं। फिफाको स्थापना सन् 1904 को मे 21मा फ्रान्सको पेरिसमा भएको थियो भने फिफाको मुख्य कार्यालय स्विजरल्यान्डको जुरिचमा रहेको छ भने वर्तमान प्रमुख जियोभानी भिन्सेन्जो इन्फान्टिनो रहेका छन्। नेपालले फिफाको सदस्यता 1970मा लिएको थियो भने 1972मा एसियन फुटबल फेडरेसनको सदस्यता लिएको थियो। अब 2022 अगस्त 27 गतेको समसामयिक गतिविधि। अगस्त 27मा संयुक्त अरब इमिरेट्सले एसिया क्रिकेट कप 2022 को आयोजना गरेको छ। यो एसिया क्रिकेट कपको 15औं संस्करण हो। यसको उद्घाटन अगस्तको 27 तारिकमा भएको थियो भने उद्घाटन खेल श्रीलङ्का र अफगानिस्तान बीच भएको छ। उक्त खेलको समापन सेप्टेम्बरको 11मा हुनेछ। एसियन क्रिकेट कपको पहिलो संस्करण 1984मा युएईमा भएको थियो भने 14औं संस्करण 2018मा युएईमै भएको थियो। यस कपको सर्वाधिक उपाधि विजेता भारत रहेको छ। भारतले 7 पटकसम्म एसिया क्रिकेट कपको उपाधि जितेको छ। यससँगै 2079 भाद्र 1 देखि 15 गतेसम्मका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो यही समाप्त भएको छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।